दर्शकवृन्द नमस्कार।
होइन, त्यसले के गरेको थियो र त्यसलाई मार्नभन्दा मलाई मारे हुन्छ भनेर मैले यति भनेँ।
पहिला यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरौँ अनि के कस्तो लाग्छ हजुरहरूले हेरेर एक पटक यसको प्रतिक्रिया दिनुहोला है त।
यति भन्दा छ अनि त्यहाँबाट म भित्र दुध खुवाउन लागेको थिएँ। दुध खुवाउँदाखेरि मेरो काखाबाट खोसेर त्यही खाटाबाट खोसेर उरेर यहाँ ल्याएर पछाएर यहाँबाट त्यहाँ त्यति बस्यो बसी चाहिँ परान गयो।
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै यस्तै खालको अन्य भिडियो मनोरञ्जनात्मक भिडियोहरू
त्यहाँबाट छोरो मरो, छोरो तैँले
हजुर।
हेर्नको लागि हाम्रो पेजलाई फलो गर्न भने नबिर्सनुहोला।
जिउँदै मारिस्, तँ यहाँ बसेर के साध्य छ भने उठ्दा पनि उठेन, त्यही खाटमा सुत्यो सुती गरो।
धन्यवाद। अब भिडियो हेरौँ है त।
यो कति बजेको घटना हो?
राति 8 बजेको,
कतै छरछिमेकलाई बोलाउने यस्तो गर्यो मेरो बुढाले भन्नु भएन?
राति 8 बजे कसैलाई फोन पनि लागेन, मेरो मोबाइलमा पैसा थिएन। यसो
तपाईँको श्रीमानसित पहिल्यैदेखि झगडा हुन्थ्यो?
पहिल्यै सबै गाउँलाई चाहिँ थाहा छ, गाउँले पनि देख्नु छ, हेर्न पनि अब सबै कतिखेर आउनु र यो खुट्टो भाँचिएपछि म 1.5 महिना यहीँ बसेपछि बसेर खाइस् त सुतेर खाइस्, हिँड्न सके मैले काम गर्न जान्थेँ होइन र, अब हिँड्न पनि सकिनँ।
हजुर हजुर।
बच्चा कति महिनाको थिए है?
3 महिनाको
उहाँले रक्सी खानुभएको थियो
रोसी खाएको थिएँ। हिजो पनि गाडी यहाँ वाग्दै वाग्दै हो गएको,
पुलिसले लिएर जाँदाखेरि?
हजुर तम्घासटी आएर लिएर जानको।
जहिले रक्सी खाएको बेलामा कि अघि पछि पनि?
अघि पछि राति दिन 1.5 महिना भयो मसित कराउन लागेका, मैले केही पनि भनेको थिइनँ। त्यसलाई मार्छ भन्ने मलाई ऊ पनि यो स्थिति थिएन।
अस्ति चाहिँ हजुरलाई पनि पिट्नुभयो?
मलाई यत्नै बसेपछि लात्तीले खाँदिराखेको थियो, त्यहाँबाट मैले केही पनि भनेको थिइनँ, बोलेको थिइनँ। त्यहाँबाट छोरालाई भित्र लगेर दुध खुवाउन लगाएको थिएँ, पानी आएको थियो र दही त त्यति डाँडी बनाएको थिएँ, डाँडी लगाएर हाल्यो भने त्यसको ज्यान बाँच्थ्यो कि के गर्थ्यो, पानी आएको थियो।
हजुर
म त त्यता जान नि सकिनँ यहाँबाट, त्यहाँबाट भित्र लगेर दुध खुवाउँछु र त्यहाँबाट सुत्ला भनेर उठेर बिस्तारा अब त मेरो त्यही हो कृति, त्यही बिस्तारा सुत्थेँ, त्यसमा सुत्थ्यौँ।
हजुर हजुर।
त्यहाँबाट कपडा पनि त्यही छन् छोरा।
बिस्तारामा तपाईँसँगै बच्चा सुतिरहेछ काखमा होइन, खोसेर ल्याएर पछार्दै बाहिर लिएर आए।
हजुर यति गर्दाखेरि पनि मलाई अब सुख शान्ति मलाई भएन।
हजुरको नाम?
मेरो नाम गीता कुँवर, इस्मा गाउँपालिका, वार्ड नम्बर 2, छोल्तीटारा।
3 महिनाको बाबु, त्यति सानो निर्दोष बच्चाको हत्या भयो होइन, तपाईँले यस विषयमा के बुझ्नु भएको छ?
हजुर। यस विषयमा सर हामीले बच्चा जन्मेको एक महिनापछि थाहा पाइयो होइन, एकान्त घर छ, त्यति छिटो थाहा पनि हुन्न।
हजुर हजुर
अब घटना भएको पनि 2 दिनका दिन थाहा पाइयो, एकान्त घर छ, त्यस कुरामा त त्यति थाहै भएन हामीलाई।
हजुर हजुर
अब पहिला पहिला यिनीहरू दुईजना मदिरा सेवन गर्ने, त्यसपछि लड्ने, झगडा गर्ने, दुईजना झगडा भएर कहिले कस कहाँ बस्ने कहिले कस कहाँ बस्ने त गर्थ्यो नि।
हजुर। ए भन्नाले पहिल्यैदेखि श्रीमतीलाई पिट्ने, लहट्ने र अन्त बाहिर गएर बस्ने गर्नुहुन्थ्यो।
हजुर, अँ अँ बाहिर गएर बस्ने ओर्ने, कहिले मोटरबाटतिर बस्ने, कहिले हाम्रा पनि गएर बस्ने। त्यहाँबाट मैले यिनलाई बुढाबुढीलाई चाहिँ बोलाएर यस्तो गर्ने होइन भन्ने, अब मामाले नाता भन्न पर्थ्यो होइन, नाताले मामा भन्न।
हजुर।